छेजालो नमस्ते सबैजनालाई र सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला है। बिहानीको मिठो अभिवादनको साथमा है हजुरहरू, म अनि मेरो प्रिय साथी शुभम चाहिँ दिल्ली लागेको है। दिल्ली चाहिँ हामी किन गएको भन्दाखेरि चाहिँ आज हाम्रो त्यहाँनिर सम्मानित कार्यक्रम छ है। हाम्रो आदरणीय दिदी प्रभा तामाङ जो सधैँको लागि गाउँ जानुहुँदैछ है, अनि उहाँको त्यो सम्मानित कार्यक्रममा हामी सम्मिलित हुनुको लागि चाहिँ दुईजना म र साथी चाहिँ लागेको है साथी हो दिल्ली। र मेट्रोमा पनि पुगिसक्यौँ है, र मेट्रोभित्र पस्यौँ र साथी र म चाहिँ मुन्द्रिकाको लागि चाहिँ रवाना भयौँ है। ल त है हामी लागेको है दुईजना भएर। झकास है ब्रदरको चस्मा चाहिँ हेर, ग्लास अम्बो क्या तगडा देखिरहेछ बुटवाला है। अब ल है सम्मेलन पनि सक्यो, समाप्ति पनि भयो है। र अब चाहिँ घर फर्किने क्रममा है, घाम एकदमै बेसी मात्रामा लागिरहेको छ है, गरम बेसी भयो अब। ल है साथी हो, यस्तै छ है परदेशको कथा व्यथा है। भिडियोहरू बनाउनु मन लागेको थिएन है, अलिकति अशान्ति भइरहेछ मन, त्यो भएर के गर्नु अब है। अब फेरि दिदी एकदमै क्लोजली है, एउटा फ्यामिली जस्तो भएर हामी काम गरेको सँगै है, उहाँले धेरै सपोर्ट गर्नुभएको छ, त्यो भएर जानु जरुरी थियो है। त्यो भएर चाहिँ एक पसिनै पसिना भएर आउँदैछ है भिडियो खल खल भएर है। के गर्नु साथी हो है, यस्तै हो। चल्दे फकिर आदमी झोलाले के भने हो, साइडमा ब्याग पनि फेरिरहेको छ फेरि हो, हट्टै फेरेर चाहिँ लागेको हो। अब बेलुकाको साँझ 6 बज्न बज्न लाग्यो है, र रुमको छेउछेउ आइसकेँ म चाहिँ। अरू साथीभाइहरू चाहिँ त्यहाँनिर थियो है, र म चाहिँ अलिकति टेन्सनले गर्दाखेरि आइपुगेँ, किनभने घरमा बाबा बिमारी भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ बस्नु मन लागेन र म चाहिँ छिटै रुमतिर आएँ है। ल त है साथी हो, के गर्ने, जिन्दगी यस्तै छ। छेजालो सबैजनालाई, सबैजना सन्चै सुबिस्तै हुनुहोस् ल है। गड ब्लेस you, सबैजना सन्चै सुबिस्ता रहोस्। हुन्छ, बाई बाई।